मानसिक समस्या अब नर्मली चाहिँ जुन पनि एज समूहहरूमा चाहिँ देखिन सकिन्छ। अहिले हामीले धेरै देखिराख्ने भनेको चाहिँ वयस्क एज समूह, स्कुल के अरे चिल्ड्रेनहरू, स्कुल गोइङ एजहरू भनौँ 12 to 19 इयर्सहरूमा चाहिँ अलिक बेसी देखाएको छ र त्यो सँगसँगै फिमेलहरूमा अनि एल्डरली पपुलेसनहरूमा चाहिँ अलिक बढी देखिन्छ। अब यसका विभिन्न कारणहरू हुन्छन्। अब जस्तै हामी अब बायोसाइको सोसियल मोडेल भन्छौँ, यसमा चाहिँ जैविक कारणहरू पनि आयो, मनोसामाजिक कारणहरू पनि आयो र अहिले हाम्रो समसामयिक विषयवस्तुहरू जुन चाहिँ सामाजिक कारणहरूमा आउँछन् तिनीहरूको कारणले गर्दाखेरि चाहिँ आएको हुन्छ। बच्चाहरूमा चाहिँ युजली अब एडजस्टमेन्टको समस्याहरूमा, अब जस्तो अब स्कुल जाने बच्चाहरूले अब स्कुलमा भएको कुराको समस्या, साथीहरू सर्कलहरूबाट अब घरायसी झैझगडाहरू अथवा अर्कै कुराहरूको तनाव छ भने त्यसले पनि आउँछ। त्यस्तै अहिले पछिल्लो समय चाहिँ हाम्रो यो लागु पदार्थ दुर्व्यसनीहरू चाहिँ बच्चाहरूमा अलिक बढी देखिया छ, त्यसले गर्दा पनि मानसिक समस्याहरू बढाएको छ। त्यस्तै अब हर्मोनल कारणहरू पनि हुन्छन् भिन्न र कतिपय अवस्थाहरूमा चाहिँ अब अरू केही एन्डोक्राइन कजहरूले गर्दाखेरि पनि बढाएको देखिन्छ। अब आफ्नो बच्चाहरूको भइराखेको बानीहरूमा चाहिँ केही परिवर्तन भयो, अकस्मात जस्तै भनौँ न अब पहिला नर्मल्ली मजाले खाने हिँड्ने हाँस्ने बच्चाहरू अब खानेकुराहरूमा चाहिँ खाना कम खान थाल्यो अथवा झोक्राएर बस्न थाल्यो, एक्लै एक्लै धेरै बस्न थाल्यो, हेर्दाखेरि पनि अलि निराशापनहरू अनुहारहरू अलिकति निन्याउरो अनुहारहरू लगाउन थाल्यो, पढाइहरूमा समस्या आउन थाल्यो, पहिला राम्रो पढिरहेका बच्चाहरूको पढाइको ग्रेडहरू बिग्रियो, झर्किने बानीहरू आयो, स्वभावहरूमा परिवर्तन भयो भनेपछि चाहिँ मानसिक समस्याको समस्या छ कि भनेर चाहिँ हामीले आकलन गर्न सक्छौँ। अब सबैभन्दा पहिला त व्यवहारहरू फरक, केही कुराहरू फरक देख्यो आफ्नो बच्चाहरूमा, पहिला भइराखेको व्यवहारहरूमा चाहिँ एक्कासी धेरै कुराहरू परिवर्तन आयो भनेपछि आफैले पनि एकपटक बच्चाहरूसँग बसेर अलि उसँग भनौँ न फ्रेन्डली इन्भाइरोमेन्टहरू बनाएर चाहिँ केही कुराहरू सोध्यौँ भने कतिपय अवस्थामा केही कुराहरूको तनावले गर्दाखेरि आएको परिवर्तन हो भने चाहिँ त्यही अवस्थामा रोक्न पनि सकिन्छ। केही समस्याहरूले गर्दाखेरि निम्ताएको भने कहिले चाहिँ अब रोगकै हिसाबमा आएको छ भने चाहिँ अब त्यो उनीहरूको दैनिकीमा धेरै परिवर्तन आयो र उनीहरूको डेली गुणस्तर हुन्छ नि, उनीहरूले गर्नुपर्ने कुराहरू क्रियाकलापहरू चाहिँ गर्नुपर्ने लेभलमा गरेका छैनन् भने चाहिँ त्यस्तो अवस्थामा एकचोटि एसेसमेन्टको लागि चाहिँ मानसिक रोग विशेषज्ञहरूसँग परामर्श गर्न सकिन्छ।